नमस्ते। यो चाहिँ क्होला सोंप्रें_ट्हों अथवा क्होला_सोंथर गुरुङहरूको ऐतिहासिक राज्य, अन्तिम राज्य भनौँ। यसमा चाहिँ यो गुरुङहरूको कम्प्लिट राज्य भनौँ न। यहाँबाट आज यो पुरातत्व विभागको अनुसार चाहिँ यहाँको उत्खनन, प्रारम्भिक उत्खननबाट भनिए अनुसार यो 12औँ 13औँ शताब्दीसम्म यहाँ गुरुङहरूको राज्य थियो। कारणवश, त्यो कारण चाहिँ के हो त्यो खुल्लै अब अहिले त्यति थाहा भएन। त्यसपछि गुरुङहरू तितरबितर भएको भनिन्छ। र यो मैले क्होला भन्ने चाहिँ म भर्खर यो 13-14 वर्षको उमेर हुने बेला मैले सुनेको थिएँ, तर मलाई यसको कुनै अब यसको महत्त्व चाहिँ मलाई थाहा भएन। र पछि पछि अब यो गुरुङहरू यहाँबाट तितरबितर भएको रे भन्ने मैले सुनेपछि यसमा मलाई इन्ट्रेस्ट लाग्यो र विभिन्न कारणले आउन मन लागेर म यहाँ आउन पाइनँ। र आजभन्दा 7 वर्ष पहिला मैले एउटा उपन्यास लेखेँ, भन्नाले त्यहाँदेखि लेख्दै आइरहेको छु अहिलेसम्म। त्यो अब लगभग कम्प्लिट हुने अवस्थामा छ। त्यो उपन्यासको सेटिङ, त्यसको ब्याकग्राउन्ड चाहिँ यही ठाउँ भएको हुनाले मलाई यसमा आउनै पर्ने एउटा आवश्यकता अलि पहिलादेखि नै महसुस भइरहेको हो। बिचमा अब मेरो स्वास्थ्य, त्यतिखेरको कोरोनाको स्थितिले गर्दाखेरि म यहाँ आउन असमर्थ भएँ। तर अहिले चाहिँ United Gurung Society of Nepal, USA अमेरिकाको उहाँहरू यहाँ आउने थाहा पाएपछि म पनि यसमा जोडिन पुगेँ। र म यसमा पहिलोचोटि यहाँ आउँदाखेरि चाहिँ जुन मैले कल्पना गरेको थिएँ र हुन त मैले विभिन्न भिडियोहरूमा, फोटोहरूमा पनि देखेको ठाउँ हो, तर पनि आफ्नै आँखाले महसुस गर्न पाएपछि, आफूले देखेपछि जुन भावनाहरू उम्लिएर आयो त्यसलाई मैले यो शब्दमा व्यक्त गर्न सक्दिनँ। र आज हिँड्दा हिँड्दै यहाँ मैले केही अब जस्तो उही अलि पहिल्यै चाहिँ यो एउटा जाँतोको जुन भाले भनिन्छ माथिको भाग, त्यो चाहिँ रुखको, कुनै रुखको, यो यहाँ सबै रुखहरू धेरै जसो चाहिँ यो धुपी सल्लाहको रुखहरू देखिन्छ। एउटा रुखको टुप्पोमा अड्किएको तस्बिर मैले देखेको थिएँ कुनै बेला, तर त्यो अहिले त्यो छैन। त्यो अनि यहाँ पनि अहिले भर्खरै यो घट्टको पनि त्यो भाले छैन यहाँ। भाले भनेको माथिको भाग, त्यो पोहोरसम्म यहाँ थियो भनेर ताङतिङ गाउँको पहिलाको भूतपूर्व वडा अध्यक्ष एकजङ गुरुङ दाइले भन्नुभएको थियो, तर अहिले त्यो पनि छैन। क्होला चाहिँ अलि असुरक्षित जस्तो, अलिकति सङ्क्रमण, के भन्छ, सङ्क्रमण होइन कि यो अतिक्रमण भइरहेको जस्तो महसुस भएको छ मलाई। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ अब हामी सबै तमुहरूले र गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारले यसमा ध्यान दिन सक्यो भने राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। मेरो उपन्यास चाहिँ झन्डै 600-700 वर्ष पहिलाको भनेर मैले लेखेको छु र त्यसको नाम चाहिँ हाललाई हिउँको गीत राखिएको छ। यदि यहाँ भएको जुन यो रुख छ, यहाँ यही रुख यो मनौधीमा, यो मनौधी भनेको राजदरबार, यसैको आडमा उठेको यो रुखको उमेर थाहा पायो भने यसको अब यसलाई काट्न मिल्ने भए यसको जुन त्यो चक्र हुन्छ भित्रको चक्र थाहा पाएर अथवा अन्य कारणले कार्बन डेटिङ यतायति गरेर यसको आयु थाहा भयो भने कहिले एक्ज्याक्टली कहिले गुरुङहरू यहाँबाट विस्थापित भयो त नि भन्ने कुरोको यसको एउटा छोटोमोटो एउटा उत्तर चाहिँ दिन्थ्यो होला। भन्दाखेरि चाहिँ 13औँ शताब्दी र 14औँ शताब्दीसम्म यहाँ गुरुङहरूको बसोबास भएको भनिए तापनि यो रुख कता कता हेर्दाखेरि आफै 1000 वर्ष 1500 वर्ष पुरानो हो कि जस्तो लाग्ने गर्दाखेरि त्यसो भए त्यो गुरुङहरू चाहिँ त्योभन्दा पहिल्यै यहाँबाट विस्थापित भएको हो कि। र यहाँबाट सिक्लेस, अरू ठाउँको मलाई थाहा भएन, सिक्लेसमा जानेहरूको त्यहाँको केही हेर्दाखेरि डाक्टर चन्द्रप्रसाद गुरुङको पुस्ता, उहाँ चाहिँ 11औँ पुस्ता भन्नुहुन्थ्यो अरे उहाँको बुवाले, जिम्वाल रतनसिंह गुरुङले। अब उहाँहरू फेरि सिधै खोलाबाट सिक्लेसमा जानुभएको होइन, उहाँहरू चाहिँ अन्य ठाउँबाट सिक्लेसमा अब त्यतिखेरको मुखिया हुनलाई आउनुभएको। सिक्लेसमा गर्दाखेरि उहाँको 10 पुस्ता भनेर चाहिँ मैले लगभग 300 वर्षको हिसाब गरेँ, 300 अथवा 350 वर्षको हिसाब गरेँ। अनि त्यसपछि सिक्लेसमा त्योभन्दा पहिला पनि सिक्लेस चाहिँ 5 ठाउँमा बाँडिएको भन्दाखेरि पनि त्यो अब हिसाब किताब गर्दाखेरि सिक्लेस पनि 700-800 वर्ष पुरानो, त्योभन्दा बढी होइन कि भन्ने जस्तो पनि लाग्छ। अथवा त्यहाँको सबैभन्दा पुरानो चिहानमा केही चिज भेटाएर डिएनए परीक्षण गरायो भने त्यसको सिक्लेसमा कहिलेदेखि मान्छे बस्न थाल्यो भन्ने कुरो त्यसको हिसाब त अलिक क्लियरली आउने होला। तर यो रुख अहिले जस्तो मैले चाहिँ त्यो सिक्लेसको हिसाब चाहिँ सिक्लेसको आयु चाहिँ सिक्लेसमा मान्छे बस्न थालेको 700 वर्ष माने र यहाँको पनि 700-800 वर्ष होला पहिला भने, तर अहिले रुखहरू हेर्ने बेलामा कता कता हेर्दाखेरि कुनै कुनै रुखहरूको आयु त धेरै नै हो कि 8000, 1200, 1500 वर्ष हो कि जस्तो लाग्ने भएको हुनाले यसले धेरै प्रश्नहरू चाहिँ उठाएको जस्तो मलाई लाग्छ। यसमा फेरि अलिकति गहिरो किसिमले यसको अध्ययन अनुसन्धान र यसको भयो भने पुरातत्व विभागबाट यहाँ उत्खनन अलिक गहिरो किसिमले भयो भने खोलाको बारेमा क्लियर अलिकति पिक्चर आउँथ्यो कि भन्ने मलाई लाग्छ। Thank you.